श्री
नमस्ते, म विप्लवी भण्डारी। आज मेरो हजुरबुवा श्री विष्णु प्रसाद भण्डारीले बालागुरुको बारेमा एउटा भजन र उहाँले छोटो र मिठो एउटा बालागुरुले गर्नुभएको कार्य, उहाँले के गर्नुहुन्थ्यो भनेर उहाँले भन्न गइरहनु भएको छ। मेरो बुवाले अत्यन्तै राम्रो गर्नुहुन्छ भन्ने मलाई लागेको छ। प्लिज हजुरहरूले लाइक, सेयर र कमेन्ट गरेर मेरो बुवालाई साथ दिनुहोला। धन्यवाद।
नमस्कार दर्शक महानुभावहरूमा श्री सदानन्द बालागुरु स्वामीको केही कृतिको बारेमा म केही चर्चा यहाँ गर्नेछु र तपाईहरूले सुनिदिनुहोला। भोजपुर जिल्लाको दिङ्ला गढीगाउँ भन्ने ठाउँमा श्री सदानन्द गुरुको जन्म
1892।
1892 सालमा श्री सीता विवाह पञ्चमीको दिन भएको थियो। उहाँले त्यही दिङ्ला भन्ने ठाउँमा कहाँबाट विद्या हासिल गरेर आएर फेरि आफ्नै ठाउँमा आएर मठ मन्दिरहरू तयार गरेर यस्ताहरू चाहिँ ठुलो कृति लगेर त्यहाँ संस्कृत प्रधान पाठशाला समेत पनि उहाँले तयार गर्नुभएको कृति हो। र उहाँको धेरै त भन्न सक्दिनँ, थोरै उहाँको शक्ति कस्तो अरे भने गायत्रीको अब 24 पुरस्चरण पनि गर्नुभएको अरे गायत्रीबाट। र त्यहाँबाट उहाँको शक्ति कस्तो अरे भने रुमाल ओछ्याएर चाहिँ नै नदी तर्नेसम्म शक्ति थियो अरे भन्ने इतिहासमा पनि भेटिन्छ। यहाँभन्दा अगाडिका बुढा पाकाहरूले देखेका पनि थिए होलान्, हामीले त देख्यौँ। त्यस कारण यसको लागि त्यो एउटा कृति ठुलो दिङ्लामा छ। त्यसमा पितृहरूका नाममा चाहिँ त्यो बाला चतुर्दशीमा एउटा चाहिँ ठुलो मेला लाग्छ। त्यहाँ पितृहरूका नाममा चाहिँ आएर दही चिउराहरू बाँड्ने कैलाश भन्नेमा एउटा षडेश्वर महादेव, नर्मदेश्वर महादेवको मन्दिर छ। त्यहाँ परिक्रमा रथ यात्रा गराउँछन्। त्यहाँबाट अनि आएर त्यही ठाउँमा रथको विश्राम हुन्छ। यति नै भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको लाइभ एकदम विशेष छ। यहाँहरू एकछिन आफ्ना सारा कामहरूलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। आज बालागुरु षडानन्दले गर्नुभएको राख्नुभएको कृति, उहाँ एक कलिका चाहिँ महापुरुष, युग पुरुष हुनुहुन्थ्यो। त्यो कृतिको बारेमा मेरा पूजनीय पिता श्री विष्णु प्रसाद भण्डारीले आफैले रचना गर्नुभएको जुन पूर्वेली भाषामा यो बालन शैलीमा एउटा भजन तयार पार्नु भएको छ, त्यही भजनलाई उहाँको आफ्नै मुखारबिन्दबाट यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छौँ।
र उहाँलाई साथ दिँदै हुनुहुन्छ मेरो बाबा निलमणि भण्डारीले।
जसमा
प्लिज लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध छ हजुरहरूलाई।
thank you छोरो। अब यहाँहरू एकछिन यो भजन हेरेर सुनेर छोरीले भने जस्तै मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला भन्दै स्वीकार्नुहोस् यहाँहरूको मनोरञ्जनको लागि यो बालन भजन। राम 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 हे राम राम हरि हरि।
हरि
पहिलो चरण श्री गुरु गणेशजीलाई ढोगिदिन्छौँ निधारले चरण छुवाई नारायण। हे श्री गुरु गणेशलाई हो नारायणी, श्री गुरु गणेशलाई हरे राम श्री गुरु गणेशलाई। पहिलो चरण नमस्कार गर्छौँ श्री गुरु गणेशलाई, नारायणी श्री गुरु गणेशलाई हरे राम श्री गुरु गणेशलाई राम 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 हरि हरि।
नारायण
कलियुगका महापुरुष बाला गुरु स्वामी, हजुरका शिक्षा प्रेमी सब भक्त हामी नारायण। हे जय जय मनाउँछौ हो नारायणी, जय जय मनाउँछौ हरे राम जय जय मनाउँछौ। सबै घर गाउँमा हजुरका नाउँमा जय जय मनाउँछौँ, नारायणी जय जय मनाउँछौँ, हरे राम जय जय मनाउँछौँ। राम राम राम।
नारायण
हरि हरि। ब्रह्मा विष्णु महेश्वर एउटै रूप सब, हजुरको कृति सारा भजन गर्छौँ अब नारायण।
हरि
हे लिनु हो शरण हो नारायणी, लिनु हो शरण, हरे राम लिनु हो शरण। चरणमा पर्छौँ दण्डवत गर्छौँ, लिनु हो शरण, नारायणी लिनु हो शरण, हरे राम लिनु हो शरण। राम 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 हे राम राम। हरि हरि। कृति रह्यो लोकमा उत्तम बन्यो ठाउँ, जीव चाहिँ छोडी गए बाँचिरह्यो नाउँ नारायण।
त्यति रह्यो लोकमा उत्तम
हे अमर रहोस् लोकमा हो नारायणी, अमर रहोस् लोकमा, हरे राम अमर रहोस् लोकमा। जन्मगढी गाउँ षडानन्द नाउँ, अमर रहोस् लोकमा, नारायणी अमर रहोस् लोकमा, हरे राम अमर रहोस् लोकमा। राम राम राम। हजुरले लगाएका बोट बिरुवा पनि उतै फर्की बाटो हेर्छन् आउनुहुन्छ भनी नारायण। हे रुन्छन् धर धरी हो नारायणी, रुन्छन् धर धरी, हरे राम रुन्छन् धर धरी। बरबर आँसु झार्दै मुटु गाँठो पार्दै रुन्छन् धर धरी, नारायणी रुन्छन् धर धरी, हरे राम रुन्छन् धर धरी। राम राम राम।
नारायण।
हरि हरि। नर्मदेश्वर खडेश्वर महादेव भनी शिवलिङ्ग स्थापन गरे त्यसै ठाउँमा अनि नारायण। हे देख्नमा सौन्दर्य हो नारायणी, देख्नमा सौन्दर्य, हरे राम देख्नमा सौन्दर्य। शिवजीको मन्दिर उत्तम अति गम्भीर, देख्नमा सौन्दर्य, नारायणी देख्नमा सौन्दर्य, हरे राम देख्नमा सौन्दर्य। राम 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 हे राम राम। मठ मन्दिर विद्यालय धर्मशाला अब पुराण भन्ने मण्डप र कीर्तनशाला सब नारायण। हे पुरा गर्नु भो नारायणी, पुरा गर्नु भो हरे राम पुरा गर्नु भो। ईश्वरको भक्ति गायत्रीको शक्ति पुरा गर्नु भो नारायणी, पुरा गर्नु भो हरे राम पुरा गर्नु भो। राम राम राम। वर्षमा दुईचोटि मेला लाग्छ तहाँ, कार्तिक कृष्ण चतुर्दशी चैत्र रामनवमीमा नारायण।
हरि हरि।
हे सुन्दर हो नारायणी, देख्नमा सुन्दर, हरे राम देख्नमा सुन्दर।
देख्नमा
रथयात्रा गर्छन् शतबीज छर्छन् देख्नमा सुन्दर, नारायणी देख्नमा सुन्दर, हरे राम देख्नमा सुन्दर। राम राम राम।
वरिपरि बत्ती झलमल, कैलाशमा दही चिउरा बाँच्छन् साल साल नारायण। हे पितृका नाउँमा ओ नारायणी, पितृका नाउँमा हरे राम, पितृका नाउँमा। राति जागरण बस्छन्, भजन कीर्तन गर्छन् पितृका नाउँमा नारायणी, पितृका नाउँमा हरे राम, पितृका नाउँमा। राम राम राम। विषयका रसमा नभुलेर पहिले सुखदेव स्वामी सरी जन्म लिए अहिले नारायण। हे जन्मे बालक हो नारायणी, जन्मे बालक हरे राम, जन्मे बालक। कमलका फुलमा अधिकारी कुलमा जन्मे बालक नारायणी, जन्मे बालक हरे राम, जन्मे बालक। राम राम राम। मम्मी पनि यहाँ हुन्, यहाँ।
नाच्न चाहिँ जान्दैनौ।
राम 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 हे राम राम।
यता आउन छोरो अगाडि।
यता आउन।
पिताको नाम लक्ष्मी नारायण, माता रुक्मिणी, मानिस भई जन्मनुभयो नारायण हरि नारायण। हे यो मर्ते लोकमा ओ नारायणी, यो मर्ते लोकमा हरे राम, यो मर्ते लोकमा। चरी नाच्यो थै थै कठैबरी लै लै यो मर्ते लोकैमा नारायणी, यो मर्ते लोकैमा हरे राम, यो मर्ते लोकैमा। ओ राम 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 हे राम राम।
मार्गशिरा कृष्ण पक्ष
पछि पञ्चमी तिथि 1892 साल जन्म मिति नारायण। हे जन्म लिनु नारायणी, जन्म लिनु हरे राम, जन्म लिनु शुभ घडी थिर लग्न जन्म लिनु नारायणी, जन्म लिनु हरे राम, जन्म लिनु राम राम राम। गुठी जग्गा राख्नुभयो जहाँ तहाँ, लेखाजोखा राखेको छ शिलापत्रमा नारायण। हे हेर्नु सबैले ओ नारायणी, हेर्नु सबैले हरे राम, हेर्नु सबैले। लेखाजोखा तहाँ शिलापत्रमा हेर्नु सबैले नारायणी, हेर्नु सबैले हरे राम, हेर्नु सबैले। राम राम राम। आदरणीय दर्शक महानुभावहरू, यो भजन अलिकति लामो छ। हामीले यसलाई 13 टुक्कासम्म मात्रै अहिले गाउन सक्यौँ, किनकि हामीसँग अलिकति प्राविधिक गडबडी, नेपालमा यही त हो, लोड सेडिङ हट्यो भन्छन्, लोड सेडिङ हट्दैन, मोबाइलहरू चार्ज हुँदैन, त्यही प्रब्लम हो। त्यसैले यहाँहरूसँग हृदयदेखि नै हामी क्षमा चाहन्छौँ। र अन्तिममा विप्लवी केही बोल्छु भन्दैछिन्, बोलिदिनुहोस् दर्शक श्रोताहरूको लागि।
हजुरहरूले यो मन पराइदिनु भएकोमा र हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया त्यहाँ राखिदिनु हुन अनुरोध छ र धेरै हेरिदिनु हुन पनि अनुरोध छ। लाइक, सेयर र कमेन्ट चाहिँ आइरहोस् है।
अवश्य पनि छोरो, हजुरले भने जस्तै हाम्रा आदरणीय दर्शक महानुभावहरू धेरै हुनुहुन्छ जसले मन पराउनु भएको छ, उहाँहरूले पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ। र बिचमा मेरो पूजनीय माता पनि यहाँ आउनु भएको छ। मैले आजभन्दा अगाडिका लाइभहरूमा मेरा पूजनीय ढोगनीय माता पिताहरूलाई देखाउन सकेको थिइनँ। आज भाग्यले जुरायो। यो दसैँको आज टिकाको दिन हामीले सँगै टिका लगायौँ, माता पिताबाट आशीर्वाद थाप्यौँ। यहाँहरूले पनि आफ्ना माता पिताहरूबाट आशीर्वाद थाप्नुभयो होला, ठुला मान्यजनहरूबाट आशीर्वाद थाप्नुभयो होला, कति परदेशमा बसेर हेरिरहनु भएको छ होला, आफ्ना घर परिवारलाई मिस गरिरहनु भएको छ होला। यहाँहरू पनि दुःख नमानी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो दसैँलाई खुसी का साथ मनाइदिनु भयो होला भन्ने अपेक्षा गर्दै आजको यो लाइभबाट हामी चारैजना यहाँहरूबाट ओझेल हुने अनुमति चाहन्छौँ।
खुसी रहनुहुन्न।
हवस् त, नमस्ते, शुभरात्रि।
हस्त नमस्कार, धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।